यहाँनिर
ल उहाँ खाइसकेको हामी।
अहिले चाहिँ म बर्मिङहामको मुख्य बजारमा छु। आज चाहिँ अलिकति मौसम पनि चिसो चिसो छ, यहाँनिर घुम्नको लागि आइपुगेको छु र बजार एकदमै राम्रो पनि छ। यो लन्डन पछाडिको दोस्रो ठुलो सहर हो युकेको। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ हामी घुम्न निक्लेको छौँ साथीहरूसँग। रमाइलो पनि छ, चिसो पनि छ। केही समय चाहिँ हामी यहाँ घुमेर जानेछौँ। यहाँ चाहिँ ठुलो ठुलो सिटी लन्डनको पछि बनेको भएको कारणले पनि अलिकति मोडर्न टाइपकोहरू चाहिँ यहाँनिर संरचनाहरू देखिन्छ, अलिकति फरक छ। अब लन्डनमा चाहिँ अलिकति पुरानो खालको स्ट्रक्चरहरू संरचनाहरू देखिन्थ्यो भने यहाँ चाहिँ अलिकति पछिल्लो समय बनेको संरचनाहरू देखिन्छ र एकदमै रमाइलो पनि छ, राम्रो पनि छ। ल अब यहाँ हामी घुम्दैछौँ। ल उहाँ चाहिँ हुनुहुन्छ एकदमै 24 घन्टा बाहेक 18 घन्टा चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ उहाँ दाइ चाहिँ।
त्यो अघि हाम्रो म्यानेजरले नम्बर दियो भनेको त्यो एजेन्सी चाहिँ हाम्रोभन्दा अलि राम्रो पैसा दिने कम्पनी हो
के कुन चाहिँ?
अनि त्यही भएर
इन्टाग्रा। अनि त्यो
ए
ल कहाँ जाने दाइहरू भन्नुहोस् ल।
कम्पनीमा चाहिँ नम्बर दिएको अरे हाम्रो वर्क्सको म्यानेजरले।
हामी अब जानुपर्ने चाहिँ आजको चाहिँ जानुपर्ने काम त त्यति छैन, यसो अलिकति घुम्ने भनेर।
अनि त्यसले चाहिँ एजेन्सीलाई चाहिँ फोन गर्न लगाएर एजेन्सीको चाहिँ स्टाफ नभएको भएर त्यो केटीले फोन गरेको।
अब भाइको चाहिँ ब्याङ्कमा जाने काम छ अरे, अनि अझै उहाँ त अब
अँ
अनि तिमीले अब फोन आयो भने
एजेन्सीकै उस बारेमा कुरा गर्दैछ, पैसाकै कुरा गर्दै हुनुहुन्छ।
अँ
त्यसैले गर्दाखेरि हामी अब यसो बर्मिङम घुम्ने आज चाहिँ एकैछिन टाइम पाएको बेला।
उसलाई के अरे उसलाई बोलाउनु लाउनु।
अँ कस्तो लागिरहेछ यो बर्मिङहामको बजार?
त्यसले गर्दाखेरि अब बर्मिङम ठिकै हो।
इन्टाग्रा कसो छ तिनीहरूलाई बोलाउनु लाउनु
अब हेर्दाखेरि यसो इँटै इँटा थुपारेको भए पनि सहर राम्रो छ, सफाइ
है। काम साम दिँदै
अँ
छ।
हाम्रै टिममा भनिसकेर मैले अब हाम्रो टिममा त्यो
अँ
अनि अब अरू कुरा त के हो भने आज अलिकति हाम्रो कम्पनीको एक्जाम भएकोले गर्दाखेरि
एजेन्सीबाट पनि छ क्या मान्छेहरू। त्यसमा पैसा राम्रो छ नि। हाम्रो यो हामी आएको एजेन्सीभन्दा त्यहाँ राम्रो छ।
अँ
एक्जाम दिएर अलिकति छिटो छुट्टी भएर
जहाँ भए पनि हुन्छ। अब फोन आयो भने त्यहाँ
अँ
हामी यसो घुमघामको लागि बर्मिङम निस्केको हो।
उसलाई बोलाउनु लाउनु, त्यहाँ उसले बस्छ
अब बर्मिङम निस्किँदाखेरि चाहिँ अब के चाहिँ हुन्छ भने अलिकति चिसो छ मौसम,
है। एजेन्सीको इन्टाग्रा भन्ने एजेन्सीको
अँ
अनि हावा अब कानहरू चिसाइरहेछ, अनि
है। तिमीले चाहिँ
अँ
यसो
के अरे केही चाहिने मलाई फोन हान्नु ल,
अब कफीहरू केहरू पनि खानु पर्ला, घुम्नु निस्केको। अब यति नै हो भन्छु, के भन्नु छ र अरू त।
अँ होइन होइन उहाँ चाहिँ घरदेखि हिँडेदेखि फोनमा बिजी हुनुहुन्छ।
अब सदाभर हिँडिराख्ने मान्छेले अब यता त अब यो त के अरे पृथक हो नि त, पृथक छेत्री हो उहाँ भनेको नाम चाहिँ, तर अब टकेन्द्र पनि भन्छ क्या।
नबिगार।
होइन दाइ, अब तपाईँ बिजी हुनुहुन्छ फोनमा, केमा बिजी हुनुहुन्छ ल
वास्तवमा
ल बाटो मान्छे
भन्नु।
म अहिले ब्याङ्क जानुलाई चाहिँ डाइरेक्सन हेर्दैछु नि हौ।
मान्छे
अनि त्यो भएर चाहिँ अलिकति बिजी छु।
ल यही हो।
साथीलाई अहिले इन्टरभ्यू चाहिँ पछि दिँदै गर ल।
ल खानेकुरो चाहिँ यता देखाउँ त, ठिक ठिकै खानेकुरोहरू पाइँदो रहेछ।
हो ल, यो के के खानेकुरो चाइनिज तपाईँहरू हङकङबाट आउनु भएको के छ, कतिको मिठो छ ल भन्नुहोस्
हेर्नु आम्मामा आम्मामा ठिक ठिकै हो। खोर्सानी हो, त्यो के के रहेछ यो आन्द्रा भुँडीको रहेछ, के के को रहेछ यो त।
मलाई। यो आन्द्रा भुँडीको कतिको मिठो हुन्छ? तपाईँले अस्ति मिठो हुन्छ भने त एकचोटि चाख्नु पर्ने छ हौ
साह्रो त छैन यहाँ, यिनीहरूको ऊ मात्रै हुन्छ, गुलियो मात्रै हुन्छ धेरै।
आन्द्रा भुँडीको।
ल अब के गर्नु त?
होइन तपाईँ अझै बोलिसक्नु भएको छैन।
एकछिन यहाँ मेरो ब्याङ्कको डाइरेक्सनबाट जानु छ कि
ल
ल अब कहाँ जाने हो?
अब घुम्दै घुम्दै अब बर्मिङहाम बजार
बजार अब ठिकै छ, बजार पनि कहिले कहिले घुम्नुपर्छ भन्ने लागिरहेछ हामीलाई।
घुमिरह अँ लागिरहेछ। अँ
अर्काको थेगो बोल्नु हुँदैन धेरै, अनि त्यसले गर्दाखेरि यसो बजार ठिकै छ।
आफ्नो थेगो प्रयोग गरौँ त। तपाईँको यो परिकारको भन्ने छ नि एउटा थेगो हो त, प्रयोग गर्नुहोस्।
यो परिकारको घुमाइ र अब साथीहरूसँग हिँडाइ एकदम रमाइलो, पृथक अर्कै किसिमको भन्नुपर्दाखेरि अब उहाँ हाम्रो मोबाइल हेरेर अलिकति हिँड्नु चाहिँ बन्द गर्नुपर्छ होला, किनभने मान्छे लड्यो भने त भरे यहाँ हामी पो पर्छ त जिम्मा त।
अँ अँ उफ, पृथक त उहाँ हुनुहुन्छ। फेरि दाँत झऱ्यो भने के गर्नु,
कहाँ झऱ्यो भने त अब
म
कसले रोपिदिन्छ?
ब्याङ्कमा गएँ, मेरो ब्याङ्कमा म यहाँ फलो गरेर गएँ, यता एकछिन बस्दै गर्नु म गएँ।
के भनेको ल स्टप गर्नु न अब त्यो
कहाँ जाने तपाईँ?
ब्याङ्कमा जाने फेरि एक्लै जाने।
ल आउनु आउनु त तिमी भइहाल्छ नि एक्लै।
ल
तपाईँहरू यता कहाँ आउँछ म फोन गरेर पत्ता लगाइहाल्छु।
ल ल ल
ल होइन ब्याङ्क भनेर यहाँ अलिक शङ्कास्पद लाग्यो।
हामी ननिस्किनु परेको रहेछ नि त खास।
सबै एकजना दाइ उता जानुभयो, तपाईँ यता जानुहुने, हामी मात्र अब
दुईजना तिनजना त रविदा कहाँ हो?
हो रमेश खानु गएको हो।
त्यति बेला आउनु।
ल
उता हामी ब्याङ्कमा जाने के?
ब्याङ्कमा जाने, ऊ ब्याङ्क एकछिन कति टाइम? ओहो, साइकल जान्छ है।
ओहो ओ ल
अब के समाचार दिन सकिन्छ र? अब हामी जस्तो मान्छेले समाचार केही पनि दिन सकिँदैन,
उल्टा आयो, उल्टा आयो। समाचार होइन, केही शब्द दिनुहोस् न।
शब्द केही दिन सकिँदैन। अब
यो कस्तो छ यो फुलको विषयमा दिनु।
यो फुलको विषयमा यो हाम्रो गाउँघरको पहाडको कुरो गर्नु पऱ्यो भने यस्तो त रुखैभरि फुलिरहेको हुन्छ, त्यो त सुनखरी होइन, यो प्लास्टिक हो।
सुनाखरी होइन,
हाम्रोमा पक्का अर्ग्यानिक हुन्छ नि, ओरिजिनल हुन्छ नि।
सुनाखरी हुन्छ नि त हाम्रोमा।
अब यसो यो डुप्लिकेट बनावट संसारमा धेरै चाहिँ बस्नु त मन त लागेको छैन, र पनि अब बस्नु बाध्यता छ।
बाध्यताले है।
त्यसैले गर्दाखेरि अब यस्तै हो जिन्दगी। अब जिन्दगी पनि के भन्नु, गुजुल्टेको जिन्दगी।
गुजुल्टीको जिन्दगी उहाँ
मान्छे
होइन, फोनमा बोलिसक्नु हो।
पछाडिबाट हेर्दाखेरि कति यङ जस्तो देखिन्छ तपाईँलाई।
भर्खरको केटा के होइन, यस्तो ज्याकेट त अघि लामनाकेले पनि लगाइरहेको थियो, तपाईँ भन्नु होला भन्दै थिएँ।
को लाभ नाच्यो?
त्यही अघिको लामनाके हामीसँग एक्जाममा सहभागी हुने मान्छे।
भित्र कन्स्ट्रक्सन चलिरहेछ।
पछाडि टाउको ठोकेर
कता आयो? यता त होइन, बजार त माथि होला।
होइन, उहाँले कुन ब्याङ्क, सेन्टेन्डर ब्याङ्क अरे,
कहाँ हिँडेको?
खोइ ब्याङ्क खोजे,
यही बाटो यताबाट गएको होइन, यताबाट ओह्रालो गएको नि हामी होइन।
खोइ बत्ती उयो बलिरहेछ हौ, जाउँ।
कहाँ बोल्छ?
ऊ त्यहाँ मधुरो छ हौ। ल यो चाहिँ बर्मिङहामको चाइना टाउन हो दाइ। ल भन्नुहोस्, यो कहाँ चाइनिज बजार रहेछ होइन बर्मिङहामको?
यो चाइना टाउन रहेछ, लन्डनको भन्दा पनि ठुलो रहेछ उयो त।
खानेकुरा पनि अलिक टिपिकल पाउने जस्तो छ नि।
बेस्ट धेरै कुरोहरू छ। जाउँ यतै माथिबाट छ, जाउँ।
हो।
अहिले खोलेको छ रहेछ। सेकेन्ड
ल अहिले चाहिँ हामी चिया खाँदैछौँ भाइसँग। अब सुपवाला चिज आउँछ होइन, अब मगाउनु चाहिँ आएको हो, तर अब thank you. ल आयो है चिज।
ल बजायो।
ल ल यो चाहिँ के हाँसको हो मासु?
यो चाहिँ सिउडा
यो चाहिँ
यो चाहिँ मी हो।
ल त्यसले खानुहोस्। ल कसरी खाने भन्नु आइडिया त गर्नु।
खै त घरको हेरौँ त डाइरेक्ट।
खतरै हो चिनाहरू। ब्याङ्क अफ चाइना हेर्नु न।
चाइनाले खायो लन्डन पनि। ब्याङ्क अफ चाइना टाउनै। अब लन्डनमा चाइना टाउन, बर्मिङहाममा पनि चाइना टाउन रहेछ नि।
चाइना ब्याङ्क अफ चाइना छ है यहाँ।
हो।
ओहो, आयो भयो, हेर त यहाँ।
हो, यी सबै चाइनै चाइना। यी यहाँभित्र पनि कम्प्युटरदेखि लिएर सबै चाइनाले खायो खायो भन्ने।
यताबाट आएको
कुन खोइ? ऊ त्यताबाट आएको भन्थेछ नि त।